हामी स्टुडेन्ट्सहरू पनि पोलिटिक्समा इन्भल्भ नभए पनि के रङ छ के राइट छ, जुन डर्टी गेमवाला त्यो जुन हामीले टाइटल युज गरिरहेको छौँ नि, त्यो टाइटल हटाउनुपर्छ भन्नलाई सपोर्ट गर्नलाई आएको हो कि म चाहिँ यहाँ।
आज हाम्रा सीमाहरू मिचिएका छन्। 60,665 हेक्टर जमिन हाम्रो मिचिएको छ। त्यो मिचिएको जमिन मिच्यो सरकार, यसलाई फिर्ता गर भन्न नेपाल सरकारले भारत सरकारलाई भन्न सकिरहेको अवस्था छैन। नाकाबन्दी हुँदाखेरि यो नाकाबन्दी हो भनेर राज्य भन्न सकिरहेको अवस्था छैन।
एउटा कलाकार तपाईँको औषधि उपचार नपाएर मरिरहेको छ, तपाईँको किडनी खराब भएर मरिरहेको छ, होइन? उहाँहरूको खोइ हेरेको सरकारले हेरेको छ? अहिले तपाईँको फोकटियालाल चाहिँ तपाईँको चाहिँ त्यत्रो पैसा चाहिँ इन्डियन कलाकारलाई किन दिने?
पहिलो कुरा, नेपाली जनताले आफ्नो घाँस काटेर बुझाएको करको पैसा दुरुपयोग गर्ने अधिकार यो सरकारलाई छैन। हामी एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म विरोध प्रदर्शन गर्छौँ। पहिलो कुरा त हामी यसलाई रोक्नको लागि हामीले सकेसम्मका प्रयासहरू गर्छौँ।
विगत 13 वर्षदेखि नेपालमा जति पनि प्रधानमन्त्रीहरू भए, यी प्रधानमन्त्रीहरूले अहिलेसम्मको 13 अर्ब रुपियाँ गरिबी निवारण कोषको प्रधानमन्त्रीहरू स्वयंले मिलेर खाएका छन्।
जसले 1000को नोट कस्तो हुन्छ भनेर नदेखेका जनताको पैसा चाहिँ करहरू उठाएर एक एक रुपियाँ जम्मा गरेर 1 अरब बनाएको पैसा चाहिँ जुन एउटा आइफा अवार्डको लागि एक दिनमा खर्च गर्न जुन सरकार गइरहेछ नि, यसको लागि चाहिँ म विरोध हो।
दर्शकवृन्द, प्रतिष्ठित भारतीय चलचित्र अवार्ड आइफाको विषयलाई लिएर नेपालमा विरोध भएका छन्। नेपाल सरकारले 65 करोड रकम आइफालाई दिने निर्णय गरेसँगै यहाँ यस्तो विरोधको चाहिँ कुराहरू उर्लिएको छ र फेसबुक सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा हामीले यो विरोधहरू देख्न सक्छौँ। र यही विरोधको माझमा यहाँका पब्लिकहरूले के भनिरहेका छन् त, यो आइफा अवार्ड दिनु सरकारको राम्रो काम हो या नराम्रो काम हो, यसलाई हामीले केही व्यक्तिहरूसँग सोधेका छौँ।
त्यो चाहिँ विदेशमा गएर गर्मीमा, प्रचण्ड गर्मीमा पसिना तरतरी चुहाउँदै गरेका नेपाली कामदारहरूले विदेशमा बगाएको श्रम पसिना र नेपाली जनताले तिरेको कर र तिरेको पैसाबाट जुन जनताको जनमतको, हाम्रै जनमतको दुहाई दिएर जुन सरकारले यो काम गरेको छ, यो एकदम राष्ट्रघाती कार्य हो। यसको आवाज उठाउनुपर्छ भनेर आवाज उठाएको।
तपाईँहरू यो जुन आन्दोलन जस्तो सृजना गरिराख्नु भएको छ, यदि यो जबरजस्ती सरकारले गरि नै हाल्यो भने कस्तो खालको कार्यक्रम गर्छौँ भन्ने लाग्छ तपाईँलाई?
हामी विरोध प्रदर्शन गर्छौँ। अब यस्तै प्रकारको कार्य विरोध भन्ने हाम्रो बनेको छैन। कालो झन्डा देखाएर पनि विरोध प्रदर्शन गर्न सकिन्छ, हामी विरोध नारा जुलुस गरेर पनि गर्न सकिन्छ। हामी एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म विरोध प्रदर्शन गर्छौँ। पहिलो कुरा त हामी यसलाई रोक्नको लागि हामीले सकेसम्मका प्रयासहरू गर्छौँ। यो आवाज उठायौँ, यो आवाज तपाईँहरूको सञ्चार माध्यम मार्फत यो सरकारसम्म पुग्नेछ, नेपाली जनता समक्ष पुग्नेछ। यो एउटा कार्यक्रम भयो। त्यसै गरी अन्य कार्यक्रमहरू हुन सक्छन्, ती कार्यक्रमहरू बिस्तारै गर्दै जाँदैछौँ र यो कार्यक्रमको हामी सफल हुन दिँदैनौँ, यसलाई रोक्छौँ।
यो आइफा अवार्ड गर्नु यो देशको लागि ठिक हुँदाहुँदै पनि जुन रकम देशको चाहिँ एउटा जनताहरूको चाहिँ एक एक रुपियाँ, जसले 1000को नोट कस्तो हुन्छ भनेर नदेखेका जनताको पैसा चाहिँ करहरू उठाएर एक एक रुपियाँ जम्मा गरेर 1 अरब बनाएको पैसा चाहिँ जुन एउटा आइफा अवार्डको लागि एक दिनमा खर्च गर्न जुन सरकार गइरहेछ नि, यसको लागि चाहिँ म विरोध हो।
एक रातको लागि 65 करोड बराबरको र त्यसमा सुरक्षा खर्च लगायत अन्य खर्चबाट झन्डै 1 अर्ब बराबरको सरकारले दोहन गर्दैछ भन्ने तपाईँको छ। यसमा भ्रष्टाचार भएको भन्ने छ, भ्रष्टाचार कसरी हुनसक्छ यसमा?
यो भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार हुन्छ होइन, यो तपाईँको आर्थिक भ्रष्टाचार हुन्छ। तर यहाँ चाहिँ के भने सरासर सरकारको नीतिगत भ्रष्टाचार देखिन्छ कि जुन भ्रष्टाचारमा आफू रमाउनको लागि जुन रकमबाट नेपाली जनताले केही पनि पाउँदैन, जुन रकमबाट नेपाली जनताले 1 रुपियाँको पनि उनीहरूले केही पनि सेवा सुविधा पाउँदैन, त्यो ठाउँमा सरकार स्वयं संलग्न भएर जुन एउटा भ्रष्टाचारको लागि चाहिँ उसले चाहिँ आफ्नो खर्च गर्नको लागि एक रातमा सक्नको लागि जुन एउटा नीतिगत रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई उसले समर्थन गरेको छ, यो कुरा चाहिँ उसको चाहिँ नीतिगत भ्रष्टाचार।
शुभ नाम के तपाईँको?
मेरो आरबी लामा।
यो आइफा अवार्डको विषयमा तपाईँहरूको विरोध किन?
मैले हिजो मात्रै खबर सुनेको थिएँ, जुन कुरा चाहिँ हाम्रो स्वागत सरले पनि अहिले उठाउनु भयो, म प्रश्न पनि भएँ। म विगत 1.5 दशकदेखि यो क्षेत्रमा छु र नेपाल सरकारको तर्फबाट एउटा गतिलो एवार्ड भनौँ न, यो कलाकारको सम्मानको लागि भनेर, नेपाली कलाकारको प्रोत्साहनको लागि भनेर एउटा सरकारी स्तरबाट एउटा गतिलो अवार्ड भएको हामीले देखेको छैनौँ क्या। तर एउटा विदेशी एउटा प्राइभेट लिमिटेड कम्पनीको लागि चाहिँ 1 अरब भनेको पैसा चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ हामी कलाकारहरूले चाहिँ होइन। यसमा चाहिँ हाम्रो आपत्ति छ, यसकारण हामी यहाँ आइरहेका छौँ सर।
भनेपछि नेपाल सरकारले नेपाली कलाकारहरूको उत्थानको लागि 65 लाख पनि नदिएको अवस्थामा 65 करोड जुन दिने निर्णय गरेको छ त्यसको विरोधमा हुनुहुन्छ। यो भ्रष्टाचार नीतिगत रूपमा मान्नुहुन्छ कि यो कसैको खल्तीमा पनि अलिअलि 1-2 करोड जाने जस्तो के छ?
सिधा रूपमा भन्नुपर्दा मान्छेलाई नाङ्गो बनाउनु पर्यो भने अथवा हाम्रो देशलाई नाङ्गो बनाउनु पर्यो भने पहिला त भाषामा आक्रमण गर्नु पर्यो। भाषामा आक्रमण भइ नै रहेको छ होइन। त्यसपछि झन् नाङ्गो बनाउनु पर्यो भने तपाईँको चाहिँ संस्कृतिमा आक्रमण गर्नु पर्यो क्या। नेपाली कलाकारहरूलाई कमजोरी सिद्ध गरेर एउटा नेपाली सङ्घ म्युजिक सम्बन्धी काम गरिरहेको सङ्घ संस्थालाई चाहिँ एक पैसा पनि छैन, जुन भारतीय जुन कम्पनीलाई चाहिँ यस्तो किसिमको तपाईँको ठुलो रकम राज्यको स्तरबाट दिनु भनेको चाहिँ यो सिधै राज्यबाट नै हाम्रो संस्कृतिमा आक्रमण गरेर हामी नेपाली कलाकारलाई नाङ्गो बनाउनु हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
सरको के छ प्रतिक्रिया?
मेरो प्रतिक्रिया भन्नुपर्दा अब उहाँले भनिसक्नुभयो, एउटै हो हाम्रो, एउटै एजेन्डा हो, विरोध नै छ हाम्रो।
एउटै हो, विरोध नै छ तपाईँको। समग्र नेपालीले यो विषयमा विरोध किन गर्नुपर्ने?
विरोध अब गर्नु पर्यो नि, हाम्रो यो त यो पैसा भनेको त जनताको पैसा हो नि त।
इनकेस अब जबरजस्ती त्यो भयो होइन, त्यो 65 करोड अर्थ के के गर्ने प्लान छ?
त्यो जबरजस्ती त्यो हामी हुनै दिँदैनौँ। हामी अहिले उहाँ हाम्रो स्वागत सरले बोलिसक्नुभयो के गर्ने भनेर, हामी त्यही अनुसारले जान्छौँ।
कालो झन्डा देखाउने उहाँहरूलाई जसरी हुन्छ नेपालमा चाहिँ विरोध।
किन भन्दाखेरि एउटा कलाकार तपाईँको औषधि उपचार नपाएर मरिरहेको छ, तपाईँको किडनी खराब भएर मरिरहेको छ होइन, उहाँहरूको खै हेरेको सरकारले? हेरेको छ? अहिले तपाईँको फोकटेलाल चाहिँ तपाईँको चाहिँ त्यत्रो पैसा चाहिँ इन्डियन कलाकारलाई किन दिने?
नमस्ते, शुभ नाम के तपाईँको?
नमस्कार, म सभ्यता नेपाल।
आइफवाको विरोधमा तपाईँ पुरा त्यो प्ले कार्ड नै बोकेर आउनु भएको छ, के हो यो विरोधको खासमा?
म चाहिँ कसरी यसलाई लिन्छु भन्दाखेरि हामी नेपाली सिटिजन्सहरू छौँ, हामी इन्डिया जाँदाखेरि हामीलाई पनि त्यही लेभलको रेस्पेक्ट चाहिन्छ नि त। हामी त एकदम हिन्दू मिथोलोजीबाट गाइडेड सोसाइटी हो नि त। अनि अतिथि देवो भव भन्ने कुरा हामी जसरी मान्छौँ उनीहरूले मान्दैनन् नि त। अनि त्यो नभएको कारणले गर्दाखेरि उनीहरूले मान्दैनन् भने हामीले पनि मान्न जरुरी छैन जस्तो लाग्छ क्या मलाई।
अतिथिको भन्दा पनि विशेष त पैसाको कुरा आयो अहिले उहाँहरूको।
हो, त्यो कुरा एकदम ठिक हो होइन, तर हामी त हिन्दू सोसाइटीबाट गाइड भएको छौँ नि त। त्यो हुँदाखेरि अतिथिलाई पनि हामी जाने बेलामा हाम्रो घरमा आउने भान्जा भान्जी पनि त अतिथि हो नि, उनीहरूलाई पैसाले नै स्वागत गर्छौँ, पैसा दिएरै पठाउँछौँ नि त। So in the same way हामीले पनि त्यही गर्दाखेरि उनीहरूले हामीलाई त्यो सपोर्ट गर्दैनन् क्या, which is रङ। अनि त्यो भएको कारणले म चाहिँ यहाँ स्टुडेन्टको बेसिसमा पनि किन आएको भन्दाखेरि हामी स्टुडेन्ट्सहरू पनि पोलिटिक्समा इन्भल्भ नभए पनि के रङ छ के राइट छ, जुन डर्टी गेमवाला त्यो जुन हामीले टाइटल युज गरिरहेको छौँ नि, त्यो टाइटल हटाउनुपर्छ भन्नलाई सपोर्ट गर्नलाई आएको हो क्या म चाहिँ यहाँ प्लाकार्ड बोकेर। किन भन्दाखेरि हामीले कर तिर्छौँ, हाम्रो लागि तिर्छौँ क्या। जुन वेलफेयर सोसाइटीको कन्सेप्ट छ नि, त्यो कन्सेप्टलाई हाम्रो सोसाइटीमा हो यो कन्सेप्ट एक्जिस्ट गर्छ भन्नको लागि हामी कर तिर्छौँ होइन। तर हामीले कर तिरेको पैसा चाहिँ यसरी अरू अरू देशबाट आउने जो कलाकार मात्र हुन् उनीहरूले पनि आफ्नो कला बेचेर खाने हो, त्यस्तै हामीले हाम्रो श्रम बेचेर खान्छौँ नि त। हाम्रो श्रमको पैसालाई उनीहरूले यसरी युज गर्नु भनेको त्यो कम्प्लिटली रङ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले यहाँ जे गर्यौँ त्यो एकदमै महत्त्वपूर्ण छ, सरकारले त्यसमा ध्यान आकर्षण गर्नुपर्छ।
शारदा चौलागाई।
तपाईँ यो जुन आज आन्दोलनको कार्यक्रम तपाईँहरू गरिराख्नु भएको छ, यसको मुख्य कुरा के हो?
आज हामीले चाहिँ जुन सरकारले चाहिँ भारतीय कलाकारहरूको एउटा कार्यक्रम गर्न लागेको छ आइफा, र त्यो कार्यक्रममा चाहिँ हामीले एउटा शान्तिपूर्वक विरोधको कार्यक्रम गरिराखेका छौँ। सरकारले चाहिँ अलोकप्रिय कामहरू अलिकति अगाडि म तपाईँलाई जानकारी गराउँ, गुठी विधेयक पनि ल्याएर जुन फिर्ता लिइसकेको छ र यस्तै यस्तै किसिमका गतिविधिसँग रिलेटेड यो काम पनि एउटा अलिकति नेपाली जनताको करबाट उठेको रकम चाहिँ दुरुपयोग हो कि भन्ने लाग्छ। यसमा के हो भने प्रायःजसो अब आइफाले चाहिँ आफै आयोजक भएर गरेको कार्यक्रमहरूमा चाहिँ आफैले नै खर्च गर्ने गरेको छ। नेपाल जस्तो एकदमै गरिब र भूकम्पले चाहिँ अलिकति क्षतिग्रस्त भएको देशसँग चाहिँ त्यो अपेक्षा गरेर चाहिँ नेपालका जति पनि शासकहरू हुनुहुन्छ, अहिले प्रधानमन्त्रीज्यू, रानी पोखरीको अवस्था कस्तो छ हाम्रो हेर्नुहोस् र नेपालको बाटोघाटोको अवस्था कस्तो छ, त्यसतर्फ चाहिँ ध्यान नदिकन चाहिँ यसरी यो इन्टरटेनमेन्टलाई चाहिँ खर्च गर्नु भनेको एक किसिमको भ्रष्टाचार नै हो।
पैसा नदिकन के मात्रै गरे भए हुन्थ्यो जस्तो लाग्छ? पैसा चाहिँ नदिकन
होइन, कलाकारहरू आउन पाउनुपर्छ, विश्वमा विभिन्न ठाउँहरूमा बिना रोकटोक जान पाउनुपर्छ। त्यो नेपालले पनि त्यसमा हस्तक्षेप गरेको छैन, दिएको छ, आउनुपर्छ, चिनजान हुनुपर्छ, राम्रो कुरा हो। नेपाली कलाकारले पनि भारतमा त्यति नै मञ्च पाउनुपर्छ भन्छु म, होइन? अब पैसा भन्दा पनि आयोजकले आफूले नै ल खर्च गरेर गर्नुहुन्छ भने एकदम ठिक छ।
भनेपछि पैसा दिने कुरामा चाहिँ तपाईँहरूको विरोध हो।
हजुर,
नत्र त इन्डियाका चाहिँ जो कलाकारहरू आउँछ उहाँहरूलाई भव्य स्वागत गर्नुहुन्थ्यो।
हजुर, जस्तो आफूले एउटा फाटेको भोटो लगाइराखेको छ भने अरूलाई चाहिँ कोट उपहार दिनु जस्तो लाग्छ है मलाई।
पछिल्लो पटक सरकारले गर्न लागिरहेको जुन चाहिँ आइफा अवार्डको नाममा सहयोगको नाममा गर्न गइरहेको छ, त्यसको हामी खुल्ला रूपमा विरोध गर्न चाहन्छौँ र चुनौती पनि दिन चाहन्छौँ। यो रकम यदि फिर्ता भएन र त्यो रकम सहयोग रोकिएन भने हामी त्यो कार्यक्रम अवरुद्ध गर्न गइरहेका छौँ।
यहाँभन्दा पहिला पनि 2027 सालमा नेपाल सरकारले आइफा एवार्डको लागि चाहिँ रकमको व्यवस्था गरेको थियो र त्यो व्यवस्थालाई चाहिँ 27 सालमा पनि विद्यार्थीहरूको आन्दोलनले चाहिँ असफल बनाइदिएका थिए र त्यो असफलतापछि चाहिँ सरकारले आफ्नो निर्णयलाई चाहिँ पछि हटेर नदिने निर्णय गरेको थियो। अझ भनौँ, इन्टरटेनमेन्ट क्षेत्रमा नेपालमा चरम गरिबी छ र यो चरम गरिबीलाई न्यूनीकरण गर्नुपर्ने अवस्था छ। भूकम्पले हाम्रो सहरका विभिन्न सभ्यताहरूलाई चाहिँ क्षतिग्रस्त बनाएको छ। हेरौँ रानी पोखरीको अवस्था कति जीर्ण छ र यो कुराहरूमा चाहिँ मेन्टेनमा चाहिँ देशको अवस्थालाई सुधार्नका लागि चाहिँ लागू नगरिकन यसरी यो पैसा चाहिँ भारतलाई खुसी बनाउनको लागि नेपाली कलाकारहरूलाई चाहिँ पक्षपोषण नगरेर पक्षपात गरेर चाहिँ दिने निर्णय गरेको छ। नेपालमा चाहिँ राज्य सत्ताले चाहिँ जनताको हितका लागि भन्दा पनि अझ आफ्नो स्वार्थ केन्द्रित र कसरी चाहिँ अरूलाई खुसी बनाउने भन्ने पक्षमा मात्रै केन्द्रित भएको जस्तो लागेको छ र यस्ता गतिविधिहरू चाहिँ कम हुनुपर्छ।
म एउटा कुरा के भन्न चाहन्छु भने नेपाल सरकारलाई, यदि नेपाल सरकार साँच्चै नेपाली जनताको सरकार हो भने नेपालमा नचाहिने कुराहरू किन गर्नु? आज चाहिने कुराहरूमा बेसिक निडमा चाहिँ कुनै सरकार राख्दैन, नचाहिने कुराहरूमा चाहिँ अरूको चाहिँ रोजगारीहरू चाहिँ दिने, विदेशीहरूको दलाली गर्ने र विदेशीहरूलाई चाहिँ प्रोत्साहन गर्ने जुन कार्य यो सरकारले गर्दैछ त्यो चाहिँ हामीलाई पच्चे हुँदैन र असह्य पनि हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु यसै कार्यक्रम मार्फत आज नेपाली इन्डस्ट्री धेरै तल छ। नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै मान्छेहरू विज्ञ हुनुहुन्छ। जुन फिल्महरू भनेको नेपाली कल्चरमा अन्तर्राष्ट्रिय स्तरका मुभीहरू बनेको छ, तर त्यो मुभीहरूको लागि चाहिँ नेपाल सरकारले एक रुपियाँ पनि डिस्काउन्ट गर्दैन भने भारतीय दलालहरूको जुन अवार्डहरू, जुन रातारात करोडपति हुने सपना छ दलालहरूको, त्यसको लागि चाहिँ 45 करोड रुपियाँ छुटेर जुन एउटा नचाहिने कामहरू अगाडि बढाउनु भएको छ, उहाँको लागि चाहिँ मेरो घोर विरोध गर्न चाहन्छु। अब हामी हाम्रो लागि लड्ने हो, अब हामी नागरिकको लागि लड्ने हो। हिजोको दिनमा हामी धेरै नेताहरूको लागि लड्यौँ, धेरै धेरै नेताहरूमा थोरै नेताहरूले आफ्नो पेट भरे, आफ्नो घर बनाए र अरू गरिबीहरूलाई चाहिँ निवारण गरेन।
यिनीहरूलाई कहाँ फाइदा हुन्छ, कहाँ यिनीहरूको समृद्धि, व्यक्तिगत समृद्धि हुन्छ, त्यो ठाउँमा आँखा लाग्ने गरेको छ। यो आज दुर्भाग्यको कुरा छ। र विशेष गरी यो आइफा भन्ने संस्थाको लागि जुन नेपाल सरकारको लागि यो उल्फाको धन फुपूको श्राद्ध भने झैँ गरी जसरी राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरेको छ, यो यति हतारमा कुनै कुरा नसोचिकन वितरण गर्ने जुन अभियान यसले श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाएको छ, यो हाम्रो यो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट घोर आपत्ति छ।
चलचित्र निर्माता सङ्घको तर्फबाट हार्दिक धन्यवाद र सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट धन्यवाद गराउँछु। सही समयमा सही आवाज उठाउन सक्नु एउटा नागरिकको भूमिका रहन्छ, एउटा पार्टीको, एउटा संस्थाको ठुलो भूमिका रहन्छ। यति बेला आइफालाई नेपालमा आमन्त्रित गरेर ठुलो 1 अर्बको धनराशि खर्च गरी आयोजना गरेर गएको यस कार्यक्रमलाई विरोधको रूपमा जुन प्रस्तुत गरिएको छ, यो कार्यक्रम समसामयिक र देशको अवस्थालाई यथार्थ चित्रण गरेको यो कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद गराउँछु। आइफा स्वयं मात्र, आइफा मात्र नेपालमा आएर महोत्सव गर्नु यो ठुलो कुनै विषय होइन। यस्ता किसिमका कार्यक्रमहरू विभिन्न चलचित्रसँग सम्बन्धित कार्यक्रमहरू विश्वमा हरेक ठाउँमा हरेक किसिमका कार्यक्रमहरू भइरहेका हुन्छन्। मात्र एउटा सांस्कृतिक हस्तक्षेप मात्रै नभइकन यो एउटा नेपालीहरूको धनराशि, ठुलो धनराशि खर्च हुने, नेपाली जनताको पसिनाबाट संरक्षित गरेको ट्याक्स गलत ठाउँमा गएर खर्चिने जुन यो प्रवृत्ति छ, यो प्रकृति र प्रवृत्तिलाई हामीले चिर्न खोजेका हौँ। यसको विरोधमा हामी उत्रिएका हौँ।
आज यो मुलुकमा हाम्रै जनमतको दुहाई दिँदै नेपाली जनताको कर र तिरोबाट बनेको बजेटबाट भारतीय फिल्म अवार्डलाई प्रमोसन गर्ने हिसाबबाट नेपालको पर्यटन उद्योगलाई श्रीवृद्धि गर्ने नाममा जुन प्रकारले एउटा भ्रष्टाचारको बीजारोपण गरेको छ, यो भ्रष्टाचारको हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल घोर भर्त्सना गर्दछौँ। पहिलो कुरा, नेपाली जनताले आफ्नो घाँस काटेर बुझाएको करको पैसा दुरुपयोग गर्ने अधिकार यो सरकारलाई छैन। हामीले सुन्दै आएका छौँ, लोभको धन फुपूको श्राद्ध। जब त्यसमा श्रम परेको हुँदैन, जब त्यसमा म आफ्नो चाहिँ लगानी परेको हुँदैन, त्यसपछि दुनियाँलाई रिझाउनको लागि यस्ता प्रकारका खर्चहरू राज्यले गर्छ। यो नौटङ्कीको विरोध हामीले गर्नुपर्दछ र यो घोर भर्त्सना गर्नुपर्छ। र यो रोकिएन भने स्वतन्त्र राष्ट्रिय अभियान नेपालले कालो झन्डा देखाउनेदेखि लगायत यो कुरालाई हामी एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म विरोधको रूपमा हामी लैजान्छौँ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। यो सरकारले कान खोलेर सुनोस्, यो आवाजलाई सुन्न जरुरी छ।
आदरणीय पत्रकार साथीहरू, विद्यार्थी साथीहरू, सबैभन्दा पहिला त नेपाल सरकारले आयोजनामा 1 अर्ब खर्च गरेर आइफा एवार्ड गर्नुको औचित्य के हो त हामीलाई प्रश्न पार्नु पर्यो, नेपाली जनतालाई प्रश्न पार्नु पर्यो। हामीले त्यो प्रश्न पार्नको निम्ति हामी पहिलो कुरा त हामी यहाँहरू सबैको हाम्रो तर्फबाट राज्यलाई पहिलो माग छ। दोस्रो कुरा, राष्ट्रिय हाम्रै आफूभित्रको चलचित्र क्षेत्रका विभिन्न राष्ट्रिय एवार्डहरू हुन्छन्, चलचित्र एवार्डहरू हुन्छन्। नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण चलचित्रकर्मीहरूको बिजोग छ। त्यो कुरालाई व्यवस्था गर्दै एउटा सामान्य उदाहरण दिन चाहन्छु म। नेपाल चलचित्र विकास बोर्डले जो राज्यकै अङ्ग हो, त्यसले एउटा राष्ट्रिय एवार्ड गर्छ। त्यो राष्ट्रिय एवार्ड 2072 सालदेखि थन्किएर रहेको छ। त्यसको कारण के हो भने त्यो जजहरूले हेरेर त्यसलाई चाहिँ को को पुरस्कृत भए, को को सम्मानित भए, त्यसको एउटा सबैको नतिजा ल्याएर एउटा बन्द खाताभित्र हालेर आज चलचित्र विकास बोर्डमा चाहिँ त्यो राखिएको थन्काइएको अवस्थामा छ। त्यसको कारण एउटा के हो भने कि त्यो राष्ट्रिय एवार्ड यो देशको प्रमुख राष्ट्रपतिले वितरण गर्नुपर्ने हुन्छ र दिने सिस्टम छ। राष्ट्रपतिले नेपालका चलचित्रकर्मीहरूलाई त्यो सम्मान र योगदान दिनको निम्ति 1 घन्टा टाइम निकाल्न सक्नु भएको छैन। त्यो सम्मान थाप्नलाई हामी सबै हाम्रा एवार्ड पाउने साथीहरू राष्ट्रपति भवनमै गएर हामी थाप्ने हाम्रो चलन छ। तर राष्ट्रपति भवनमै जाँदाखेरि पनि 1 घन्टा टाइम ननिकालेको कारणले 2072 सालदेखि आज 76 सालसम्म राष्ट्रिय एवार्ड हाम्रो चलचित्रकर्मीले पाउन सक्नु भएको छैन। नेपालको राष्ट्रका प्रमुखहरूको हालत त्यस्तो छ, सरकारको चलचित्रकर्मी नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराको एउटा यो सामान्य एउटा तपाईँहरू बिचमा उदाहरण मात्र पेश गरेको हुँ मैले। यस्ता उदाहरणहरू धेरै छन्, तर हामीले के भनिरहेका छौँ भने हामीले एउटै कुरा भनिरहेका छौँ, सम्पूर्ण चलचित्रकर्मीहरूको, सम्पूर्ण आम जनसमुदायको कुरा के हो भने हामीलाई ठिक छ, नेपाल सरकारले आइफा एवार्ड गर्नको लागि प्राइभेट सेक्टरलाई सहयोग गर्नु, स्थान दिनु, सुरक्षा दिनु र आएका पाहुनाहरूलाई सम्मान गर्नु, सत्कार गर्नु, यो आफूमा एउटा हामीले हिजोदेखिको आएको संस्कार संस्कृति पनि हो, हामीले जानेको नेपालीहरूको, त्यो गर्नुपर्छ। तर नेपालको एउटा चाहिँ राज्यको ढुकुटी त्यो नेपाली जनताले तिरेको करबाट 1 अर्ब खर्च गरेर 44 करोड त राज्यले दिने भयो, आउने जाने बस्ने सम्पूर्ण अरू कुराहरू जोड्दाखेरि 1 अर्बभन्दा बढी लगानी हुन्छ। 1 अर्ब लगानी गरेर आइफा एवार्ड सरकार आफैले आइफा एवार्ड गर्नुको पछाडिको कारण के हो? यो कारण भनेको मलाई लाग्छ नेपालका हाम्रा नेताहरू भारतका धेरै कलाकारहरूको बीचमा भाषण गर्न पाउने अनि फोटो खिच्न पाउने अनि मिडियाले ठुल्ठुलो हेडलाइनमा न्युज लगाइदिने र त्यो एउटा सस्तो प्रचारका निम्ति हाम्रा नेताहरू लालायत भएका हो कि भन्ने कता कता मलाई त्यो भान पनि हुन्छ। नेपाली चलचित्रको चाहिँ विकास र पर्यटनको विकास हुन्छ यदि आइफा एवार्ड गर्यो भन्ने कुरा पनि राज्यका संयन्त्रबाट जिम्मेवार व्यक्तिबाट यता कता हुने भनेको हामीले सुनिरहेका छौँ। आज आएर सीता जन्मेको देश, बुद्ध जन्मेको देश अनि विश्वको सबैभन्दा अग्लो सगरमाथा हामी बिचमा भएको नेपाल भनेर यस्ता हाम्रा चिजहरूले चिनाउन नसकेको रहेछ भन्ने नेपालको व्यक्तिलाई थाहा भयो। आज त्यस्तो चिजहरूले बुद्ध जन्मेको देशले, सगरमाथा विश्वकै उच्च सगरमाथा भएको देशले हाम्रो नेपाल चिनिँदैन भने एक अर्बमा किनिएको एउटा प्रायोजन गरिएको केही कलाकारहरू आएका भरमा हाम्रो देशको नाम उच्च रहन्छ त? यो सबैभन्दा हास्यप्रद कुरा हो र यो चाहिँ वास्तवमा लाजमर्दो कुरा र लाजमर्दो अभिव्यक्ति हो राज्यको भन्ने मलाई लाग्छ। यस्ता कुराहरू गर्न बन्द गरिदिनुपर्छ भन्ने हाम्रो राज्यलाई अनुरोध हो। आज हाम्रा सीमाहरू मिचिएका छन्। 60,665 हेक्टर जमिन हाम्रो मिचिएको छ। त्यो मिचिएको जमिन मिच्यो सरकार, यसलाई फिर्ता गर भन्न नेपाल सरकारले भारत सरकारले भन्न सकिरहेको अवस्था छैन। नाकाबन्दी हुँदाखेरि यो नाकाबन्दी हो भनेर राज्य भन्न सकिरहेको अवस्था छैन। र यस्तो घिनलाग्दो कुराहरू कोशीका बाँधहरूले थुनिएर नेपालका जनताहरू पुरिँदा कोशीले बाढीहरूले डुब्दाखेरि बाँध खोलिँदैन मन्त्रीज्यू भन्दाखेरि हुँदैन, भारतका जनताहरू त्यसमा डुब्छन्, हामीले यसलाई चाहिँ रोक्नुपर्छ, नेपाली जनता डुब्दा बेस भनेर सरकारका निकायको चाहिँ अभिव्यक्तिहरू आउँछ। यस्तो गैरपूर्ण जग्गाबाट सरकार चलिरहेको अवस्थामा एकाएक फेरि यो चाहिँ तपाईँको यो आइफा एवार्ड ल्याएर भनेको जसरी हिजोका दिनमा एउटा गुठी विधेयक ल्यायो, अर्को त्यसै गरी होली वाइन के चाहिँ काण्ड ल्यायो, त्यस्तै भन्दा यो अझ खतरनाक यो चाहिँ अहिले चाहिँ आइफा एवार्ड हो भन्ने हाम्रो बुझाइ छ। यो एउटा ठुलो क्राइम डिजाइनमा कला संस्कृति हाम्रो भाषा वेशभूषालाई समाप्त पार्ने खेल हो भन्ने हामीले बुझेका छौँ। यदि त्यसो भयो भने यो राज्यको लागि, यो सरकारको लागि सबैभन्दा ठुलो घातक र सबैभन्दा ठुलो एउटा चाहिँ यसको नराम्रो परिणाम उहाँले भोग्नुपर्ने हुन्छ। त्यसैले अहिले पनि केही बिग्रेको छैन, समय छ यो कुरालाई फिर्ता गरेर 1 करोड पैसा तिरेर राज्य आफै आयोजक बन्ने कुरा जो छ यसलाई चाहिँ अहिले यो गल्तीलाई सच्याएर यो चलचित्र यो आइफा एवार्ड गर्ने अर्को खाललेबाट वातावरण सिर्जना गरियो भने बेस हुन्छ, अदरवाइज यसले राम्रो परिणाम दिनेवाला छैन। इतिहासमा नेपाल कहिले पनि, नेपालीहरू कहिले पनि स्वतन्त्र र सार्वभौमिक सत्ता सम्पन्न नेपाली हो भन्ने हामीले गर्व गरिरहेका छौँ।
भोक भोकै घोरिएर भन के हो पाउने, विलासिताको राष्ट्रियता के को लागि गाउने। यो लेखेको गोकुल जोशीको जुन कविता थियो, यो कविताले भनेको छ कि भोक भोकै नेपाली कलाकारहरूले नेपाली संस्कृतिको, नेपाली इतिहासको, नेपाली परम्पराको, नेपाली धर्मको, नेपाली आफ्नोपनको रक्षा गर्नका लागि खेलेको भूमिका, यसको मूल्य, यसको लागि बगाएको पसिना, यसको लागि बगाएको आँसु, यसको लागि हामीले गरेको परिश्रम कहाँ गयो? नेपाली कलाकारहरूले यो सोधिरहेका छन्। यति बेला पनि गोकुल जोशीको त्यो कविता मार्फत र हामी नजिकै यहाँ सुरक्षाकर्मी साथीहरू जो जो हुनुहुन्छ, जसले पिस्तल बोक्नु भएको छ, जसले रिभल्भर बोक्नु भएको छ, जसले हतियार बोक्नु भएको छ, हामी एकदमै स्पष्ट छौँ। दिन आउँदैछ साथीहरू, दिन आउँदैछ हाम्रो यो आफ्नो नजिकै उभिरहेको यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको सुरक्षा अङ्गका प्रमुखहरू जसलाई स्यालुट गरिरहनु भएको छ, जसलाई स्यालुट गरिरहनु भएको छ सुरक्षाकर्मी साथीहरूले, उहाँहरूसँग भएको हतियार सोझिनेछ अब यो देशको राष्ट्रपतिको छातीमा, यो देशको प्रधानमन्त्रीको छातीमा सोझिनेछ अब यो देशका सुरक्षाकर्मीको हतियारहरू। यो दिन आइरहेको छ साथीहरू, किनकि हामीले अहिले भर्खरै यति बेला मात्र भनिरहेका छैनौँ, हामीले पहिलो संविधान सभाको निर्वाचन पूर्वदेखि नै यो घोषणा गरिरहेका छौँ कि पार्टीहरूले गुण्डाहरूलाई, बलात्कारीहरूलाई, फटाहरूलाई उम्मेद्वार बनाउँदा यस्ता गुण्डा, फटा र बलात्कारीहरूलाई बनाइएको उम्मेदवारी बहिष्कार गर्नका लागि उम्मेद्वारलाई नै बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट लागू गर्नु भनेर सम्मानित सर्वोच्च अदालतले भन्दा पनि यी दलहरूले बनाएनन् किन? हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ यति बेलाको सबैभन्दा ठुलो भ्रष्टाचारी को हो, भ्रष्टाचारीको संरक्षक को हो, भ्रष्टाचारीको संरक्षकत्व र अभिभावकत्व ग्रहण गर्ने संस्था को हो। तपाईँ हामीलाई थाहा छ यो देशको गरिबी निवारण गर्ने संस्था, यो देशको गरिबी निवारण कोषको विगत 13 वर्षदेखिको साथीहरू अहिलेसम्म लेखा परीक्षण भएको छैन, फर्छौट भएको छैन। विगत 13 वर्षदेखि नेपालमा जति पनि प्रधानमन्त्रीहरू भए, यी प्रधानमन्त्रीहरूले अहिलेसम्मको 13 अर्ब रुपियाँ 13 अर्ब रुपियाँ गरिबी निवारण कोषको प्रधानमन्त्रीहरू स्वयंले मिलेर खाएका छन्। यो भ्रष्टाचारको प्रधानमन्त्रीको तहबाट भएको सबैभन्दा ठुलो प्रमाण हो, किनकि गरिबी निवारण कोषको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ। साथीहरू, हामी यति बेला एकदमै स्पष्ट पनि छौँ कि नेपालका केही सञ्चार माध्यमहरू, यी सञ्चार माध्यमहरू समेत भारतीय दलहरूको, भारतीय सरकारको दलाली गरिरहेका छन्, गुलामी गरिरहेका छन्। हामीले पहिलेदेखि आवाज उठाउँदै आइरहेका छौँ। नेपालका पत्र पत्रिकाहरूले, राष्ट्रिय दैनिकहरूले भारतीय स्वतन्त्रता दिवसमा, भारतीय स्वाधीनता दिवसमा नेपालका राष्ट्रिय दैनिकको दुई दुई पेजमा शुभकामना विज्ञापन किन छापिन्छ, बधाई विज्ञापन किन छापिन्छ स्वाधीनता दिवसका दिन नेपालका पत्रिकाहरूमा? यो स्पष्ट हो कि नेपालका राष्ट्रिय दैनिकहरूले समेत, नेपालका राष्ट्रिय पत्र पत्रिकाहरूले समेत भारतीय दलाल बनेर नेपाललाई भारतको एउटा प्रान्त हो भन्ने सूचना, त्यो अर्थ नेपाली जनतालाई दिनका लागि भारतीय शासकहरू सामु घुँडा टेकेर नेपाली दैनिक पत्रिकाहरूले पनि गुलामी गरिरहेका छन्। हामीलाई यसो भन्दा कुनै पनि हिचकिचाहट छैन, हामीलाई यसो भन्दा कुनै पनि डर छैन कि नेपालका पत्र पत्रिकाहरूले, सञ्चार माध्यमहरूले हामीलाई स्थान नदिउन्। हाम्रो स्थान नेपाली जनताको मनमा छ। हामी नेपाली जनताको आवाज बोलेर हिँडिरहेका छौँ। हामी मेचीदेखि महाकालीसम्म यी आवाजहरूलाई प्रष्टसँग गुन्जाइरहेका छौँ। अहिले तपाईँलाई थाहा छ, 6 करोड रुपियाँ प्रति सांसद जुन दिएको छ, यो 6 करोड रुपियाँको 50% अथवा 3 करोड रुपियाँ अब अर्को चुनाव जित्नका लागि कमिसन बापत यिनीहरूले राख्ने हो। यो व्यवस्था भनेकै जति पनि बढी खर्च गरेर सांसद, मन्त्री, प्रधानमन्त्री बन्ने अनि त्यसपछि अर्को चुनावका लागि खर्चहरू बटुल्ने, यो व्यवस्था रहन्जेलसम्म भ्रष्टाचार अन्त्य हुन सक्दैन साथीहरू।